हामीहरूले नै बनाएको हो।
ए, अनि यो बिक्री भइरहेको छ यहाँ?
हजुर, भइरहेछ।
कसरी दिनुहुन्छ प्लेटको?
प्लेटको 30 रुपियाँ।
जस्ट 30 रुपियाँमा?
हजुर।
मात्रै 30 रुपियाँमा।
उहाँले एकदम राम्रो काम गर्नु भएको, हाम्रो लागि भोलि पर्सिको लागि राम्रो काम। अब यो सिक्यो भने भोलि पर्सि नै हामीलाई चाहिने काम हो यो। त्यही।
यो पनि मात्र 30 रुपियाँमा होइन त हजुर? ल, यो परिकारहरू कुन स्कुलबाट म्याम हजुर?
विजय स्मारक।
राष्ट्रिय सभागृह यहाँ उपस्थित भएका काठमाडौँ महानगरपालिकाभित्र सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको कला कतिसम्म विकास भइरहेको छ अहिले? शिक्षामा सिप जुन महानगरपालिकाले ल्यायो, बुक फ्री फ्राइडेको कन्सेप्ट महानगरपालिकाले ल्यायो।
एकदमै ठिकै छ, अझै लागू गर्नुपर्छ। अझै योभन्दा अझै राम्रो राम्रो त छँदैछ, अझै योभन्दा नि राम्रो राम्रो क्रियाकलापहरू उहाँले ल्याउनु पर्नेछ।
हो, सही हो। शुभ नाम फेरि भनिदिनुहोस् हजुर।
हजुरको शिवानी घिमिरे।
आज सायद यहाँहरूको प्रस्तुति छ होला होइन? केही भित्र नाच्दै हुनुहुन्छ? ए ल, ओके। कुन स्कुल हो? ल ठिक छ, दोभाषीहरू हुनुहुन्छ होला।
उहाँहरू चाहिँ सुन्न र बोल्न सक्नुहुन्न।
ए, हजुरको परिचय दिनु।
मेरो नमस्ते, म ब्युटिसियन सपना घिमिरे। अनि हामीले चाहिँ उहाँ के अरे एज अ ब्युटिसियन पनि भइहाल्यो, अनि उहाँहरू चाहिँ डान्स गर्नको लागि आउनुभएको हो, अनि त्यसै विषयमा।
ए हजुर। विशेष गरी मेयर बालेन्द्र शाह जसको एउटा चुनावी घोषणापत्रमा यी कार्यक्रमहरू थिए, यो कार्यान्वयन भइरहँदाखेरि अहिलेको अवस्थामा कतिको प्रभावकारी भइरहेको छ?
महानगरपालिकाले दिएको हाम्रो बालेन सरले एकदम राम्रो काम गर्नुभएको छ होइन। अब सबै सिप अब दिनुभएर यतिको जानेछौँ।